आइतबारदेखि संघीय गठबन्धनले सुरु गरेको सिंहदरबार घेराउको आन्दोलनले दिनभरि नै काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन भद्रगोल बन्यो। बिहानैदेखि साँझ 5 बजेसम्म गठबन्धनले सिंहदरबार घेराउ गरेपछि त्यस आसपास भएर चल्ने सवारी साधन पूर्ण ठप्प भए। गठबन्धनको आन्दोलनका कारण सवारी साधन डाइभर्सन हुँदा पैदल यात्रु र चालक दिनभरि नै समस्यामा परे।
रुट बन्द भएपछि त अब रुट खोजेर जानै पर्यो। त्यहाँबाट ट्राफिकले बल प्रयोग गर्न नि मिलेन। अब धर्म कार्यक्रममा कसैको अब प्रजातान्त्रिक हकमा गर्नु स्वाभाविकै हो।
म थापाथलीबाट बागबजार निस्किन लागेको, कतै नपाएर अब यताबाट छिरिरहेको छु।
ए हजुर, म अहिले यो बाटो हुँदै यता पाटन हस्पिटल जाँदै थिएँ। ट्राफिकको त एकदम समस्या भइरहेछ अहिले जानलाई।
गठबन्धनको आन्दोलनका कारण ट्राफिक प्रहरीलाई सवारी साधनको व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। सिंहदरबार आसपास भएर चल्ने सवारी साधनको आवागमन पूर्ण रूपमा प्रभावित भयो। पद्मोदय मोडबाट सिंहदरबार हुँदै माइतीघर जाने सवारी साधनलाई पद्मोदय मोडबाट र तिनकुनेबाट नयाँ बानेश्वर हुँदै माइतीघर आउने सवारी साधनलाई नयाँ बानेश्वर चोकैबाट डाइभर्सन गरिएको थियो। पद्मोदय मोडबाट अनामनगर हुँदै हनुमान स्थानतर्फ जाने सवारी साधनलाई बाँसघारी मोडबाटै डाइभर्सन गरिएको थियो। अनि कालीमाटीबाट त्रिपुरेश्वर हुँदै थापाथली आउने सवारी साधनलाई त्रिपुरेश्वरबाट डाइभर्सन गरिएको ट्राफिक प्रहरीले जनाएको छ।
र हाम्रो चाहिँ एकअर्कासँग कम्युनिकेसन हुन्छ र त्यो कम्युनिकेसनको आधारमा कुन ठाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ डाइभर्ट गर्नुपर्ने हो या चाहिँ रोक्नुपर्ने हो, कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ, एकअर्काको कोअर्डिनेसन र कम्युनिकेटबाट चाहिँ हामीले चाहिँ त्यसरी मिलाउँछौँ।
गठबन्धनको आन्दोलन अवधिभर ट्राफिक प्रहरीले सवारी साधनको चाप घटाउन र व्यवस्थापनको लागि यही रुट प्रयोग गर्ने पनि जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकार र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।